फेरि पनि हाले नमस्ते अनि welcome back to my new video। अनि आइपुग्छ संसार आर्मी हुनुहुन्छ, म पनि संसार आर्मी छु। अनि फेरि पनि स्वागत छ मेरो छोटो मिठो ब्लगमा। अनि आज चाहिँ अब दिदीहरू चिन्नु आउनुभयो होइन, के छोरी मान्छेहरू मेकअप के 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 गर्न लागिरहेको भित्र चाहिँ के हो। अनि अब चाहिँ दिदीहरू हिँड्न लाग्छन्, मैले आएर आज गइहाल्ने। यत्रो भाँडा चाहिँ मजै हाल्यौँ नि हामीले, दिदीहरूले यति भाँडा चाहिँ माझिहालेँ, पानी पनि भर्नु पर्ने छ अब चाहिँ। त्यो अनि उयो यहाँ पनि नाइकी, यहाँ पनि नाइकी, यहाँ चाहिँ अब यो अर्कै भइहाल्यो। यो चप्पल पनि कालो, प्यान्ट पनि कालो, मान्छे पनि कालो, सबै कालै कालो। भित्र चाहिँ रेडी हुँदैछ। त्यो अब आज चाहिँ मकै पनि बोक्नु पर्ने हुन्छ, आज मकै टक्क मकै बोक्नु पर्ने हुन्छ। त्यो अब यो गोठ पनि बनाउनु भएर गोठको लागि चाहिँ बाले सामान के गर्दै के के हो के के गर्दै छन्। गाडीले सामान झार्दै बुटको छेउमा हो त्यहाँ, हो त्यहाँ त्यो छानो भन्दा उतापट्टि। यो ल। अनि अहिले चाहिँ हामी घरबाट चाहिँ निस्किसक्यौँ, घरबाट निस्क्यौँ। भेनाहरू अगाडि हुनुहुन्छ, दिदीहरू पछाडि आउँदै हुनुहुन्छ। हजुर यताबाट ठिकै छ। म फेरि भाइलाई लिन हिँडेको, भाइलाई लिन भेनालाई छोड्न यसो बाटोसम्म। अनि आज चाहिँ गोठ बनाउने भने नि सामानहरू आउँछ होला, गिटी बालुवाहरू के के आउँछ, अहिले बोक्नु पऱ्यो। अब त्यो फेरि मकै पनि भाज्ने भन्नुभयो।
त्यति केही काम सामहरू गरेपछि अब छुट्टी भयो भने
हामीलाई नि अब खेतसेत रोपेर छुट्टी अब अलिक धेरै नै हुन्छ, धेरै नै भइरहेको कि कामसाम भ्याएर हामीलाई एकदम।
त्यो त भएर काम
त्यसलाई अब चाहिँ तलतिर झरौँ, बाबुलाई पनि ल्याउनु पऱ्यो। अरूले झारिसक्यो सामानहरू, हाम्रो झारेको छैन अझै। हजुर ल ल त्यो होला। म चाहिँ हिँडिसकेँ, गाडी चाहिँ भर्खरै आयो। दिदीहरू उहाँ हुनुहुन्छ, दिदीहरू दिदी भेनाहरू। गाडी गयो, अब चढ्छन् हेर्नु है त। गाडी चाहिँ रोक्यो, दिदी चाहिँ गइन्, दिदी भेना अर्को भेना। त्यो बेला गाडी चाहिँ गयो है त, गाडी चाहिँ गयो, अब गाडी चाहिँ गइरहेको चाहिँ म घर आइसकेँ है। घरमा आएर पनि अब त्यो मम्मीहरू त बिउ काट्न, बिउ के अरे बिउ गोड्न जानुभयो। त्यसको लागि अब खाजा बनाउनु पऱ्यो। खाजा चाहिँ यो मकै छ, यो मकै भुटेर पटपट भुटेर नुनिलो नुन हालेर तेल हालेर भुटेर, यो त भात हो नि, ट्याक्क यस्तो यस्तो ट्याक्कले अनि खप्प ट्याक्कले खप्प खानुपर्छ है त। कस्तो हरियो गर्ने हो कि कस्तो भयो नि, कत्रो हो यार।
भाइ यहाँ पनि छ त मकै, त्यहाँ पनि छ त मकै,
हो क्याट्ने मकै,
डब्बामा मकै।
त्यो मकै त हुन्न कि यो मकै मिठो हुन्छ कि त्यो त फुला उठ्ने मकै हो। अहिले यो बनाऊँ न।
त्यो लगाइदिउँ अलिकति, चिउरा लगाइदिउँ न।
ल अनि अहिले चाहिँ मैले मकै सकै छोडाएर यहाँ यति मकै छोडाएँ, अनि यहाँ चाहिँ यत्तिकै भुटिसकेँ, पाक्न लागिसक्यो मकै चाहिँ। यो मकै यति तेल हालेर हेर्नु ल, तेल हालेर तेल थोरै हालेर यहाँ यति मकै छ। यो मम्मीहरू त कोदोको बिउ गोड्न जानुभयो, त्यो त्यहाँ लगाइदिनु पऱ्यो खाजा यो चाहिँ। अनि यो थोरै चिउरा लगाइदिन्छु, चिया लगाइसक्नु भयो मम्मीहरूले। अनि यसमा थोरै नुन हाल्यो भने यस्तो हरि बबाल हुन्छ। ल हेर्नु यो यस्तो अहिले हेर्नु पाक्दा पाक्दा कस्तो हरि बबाल हुन्छ। थोरै नुन हाल्न पर्छ, अझै खतै हुन्छ। अस्ति मेरो आगोमा मोबाइल फाँसेको यहाँ यहाँ पुगेको मोबाइल यहाँसम्म भुरै थियो, यस्तै थियो, यहाँसम्म मोबाइल पुगेको कि ठ्याक्क बन्द गरिदिएको। त्यो अब चाहिँ मकै भुट्यो, अनि भुटिसकेपछि यो पाके भुट्यो, यो घान पाक्ने बेलामा तपाईँहरूलाई भेट्छु है त। ल टक्क ल त्यो फ्यामिलीमा अहिले चाहिँ मैले एक घान चाहिँ भुटेँ, एक घान भुटेर चाहिँ मकै कस्तो भयो मलाई ओके एक घान चाहिँ मैले भुटेँ है त। ल टक्क म देखाउँछु तपाईँहरूलाई, एक घान टक्क टक्क कस्तो भयो, दामी भयो है। यो अझै यस्तो तातो तातो। अनि यहाँ पनि भुट्दैछु मैले, गर्मीमा पानी परेको पानी परिराखेको त। के फेरि यहाँ चाहिँ भुट्दैछु मैले, यहाँ चाहिँ टक्क। अझै यहाँ एक घान छ, एक घान यहाँ छ, एक घान यहाँ, एक घान त्यहाँ। यो आगोमा दाउरा मिलाउन आउँदैन क्या आगोमा फेरि यहाँ।
हाम्रो बाबु फेरि बल्ल आउँदैछ। अहिले म भाइले गएको, भाइ फेरि त तल घरको दाईहरूसँग दाईसँग गर्छ, त्यो तल घरको मेरो भाइ त्यसको दाईसँग गएछ तलतिर, अनि त्यो बल्ल आउँदैछ।
हो
ऊ बल्ल आउनु भयो।
आउँछ कलम पत्ता आउँछ।
त्यो अब सबै मकै भुटभाट गरौँ अनि भेटौँ है त टक्क। अब यो खाजा छोड्ने हिँडेको, अनि खाजा चाहिँ यहाँ छ यो रातो झोलामा, अनि रातो झोलामा खाजा छ। बुफर पनि लिएर हिँडेको। अब गीत बजाउँदै गीत बजाउँदै जान्छु, बजाउँदै बजाउँदै आउँछु। कस्तो झाडी भएको यता त आजकल त। ल मकै अनि यहाँ टिफिनमा चिउरा हालिदिएन दिदीले हालिदिएन, अनि चिया चाहिँ घरमा उहाँले लैसक्नु भयो मम्मीहरूले, मम्मी बाबा तिनजना हुन्छ, उहाँ दिदी मम्मी अनि बाबा हुनुहुन्छ, तिनजना हुनुहुन्छ। त्यो अब चाहिँ जाऊँ, अब गीत बजाउँदै डुङ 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 गीत बजाउँदै जानुपर्छ है त। ल अब जाऊँ है त। त्यो फ्यामिली अहिले चाहिँ म खाजा साजा छोडेर आइसकेँ। अनि घर आएको एकछिन पल्टेको त निदाएछु म त, भुसु भुसु भएछु एकछिन। अनि सिमेन्ट झारेँ, यहाँ सिमेन्ट चाहिँ बोक्नु पऱ्यो, सिमेन्ट बोक्नु भनेर आएको चाहिँ केरा रहेछ कि इन्द्र भुराउनु लाग्यो, केरा खान लाग्यो। यहाँ कस्तो राम्रो देख्यो हो यहाँ फुलले है, कस्तो राम्रो देखेको, झाडी भयो नि कस्तो राम्रो देखेको फुलले। सिमेन्ट त्यो 6-7 बोरा चाहिँ सिमेन्ट रहेछ, आधा चाहिँ बालुवा चोकर बालुवा रहेछ, कसरी बोक्ने त्यत्रो थाहा छैन। त्यो अब बोकौँ है, एक बोरा सिमेन्ट बोकिरहेको छु। यतिको शीतल भए त सकिन्थ्यो कि, यहाँबाट फेरि उहाँ टाढा छ लाने नि। यो बोकौँ है, बोकेपछि के के हुन्छ। कस्तो हाँसो लाग्यो, कस्तो घाँटी घाँटी। त्यो अनि अहिले चाहिँ हामीले बालुवा सालुवा बोकेर सब बालुवा सब भ्याइयो है, बालुवाहरू सब यहाँ छ, कस्तो क्लियर नआएको र चाहिँ यहाँ छ। अब यो मेरै हात त हो नि यो, कति कालो देखेको यार, यस्तो कालो त थिएन म यार।
केरा पनि
त्यो अब चाहिँ खाना खाने बेला भयो है, टक्कै चटनी, यो फर्सी भट्टा अनि भात। टक्कै यति कालो त थिइनँ यार म त यार, तर हेर्दा झ्याप्पै हेर्दा
अझ कुखुराको मासु मिठो हुँदो रहेछ कि फर्सी त,
के भयो?
कुखुराको मासुमा फर्सी मिठो हुँदो रहेछ त।
ल।
यसरी नै पिठोमा लाम्ने, कराईमा पर पर भुट्ने, टक्क बनाएर कस्तो मिठो हुँदो रहेछ।
त्यो ल अब खामै त।
रोनी हो त नि
त्यो ल अनि अब चाहिँ मसला हाल्नु पऱ्यो हुन्छ है, मसला अब ल अब चाहिँ मसला तल चाहिँ सोलिङहरू भइसक्यो। तल भैँसी चाहिँ बाहिर हाम्रो भैँसी चाहिँ बाहिर भैँसी बाहिर भित्र चाहिँ हजुर लैदेखिन त्यसलाई यो पनि हाल्नु। सिमेन्ट यहाँ छ, बालुवा यति छ।
यही त हो नि।
चाहिन्न कि
होइन।
त्यो बेला अनि अहिले चाहिँ ढलान सलान गरेर यताउता गरेर तल गोठमा चाहिँ भ्याइयो। अब खाना खान लाग्यो। खाना चाहिँ यहाँ मासु, गुन्द्रुक, भात। भात। त्यो फ्यामिली अहिले चाहिँ हामीले ढलान सलान गरेर भ्यायौँ है। ढलान चाहिँ आँगन पनि हल्का हल्का गऱ्यौँ छेउतिर, अनि यता पनि गऱ्यौँ, उतापट्टि पनि गऱ्यौँ। अनि केरा खान लाग्यो अब चाहिँ केरा।
कस्तो के लिएर आएको ल्याएको यार।
अब नुहाउनु पर्छ। तल गरेर ढल्न पानी कति हो? बेलुका त घाउन तातेर तातो हुन्छ बेलुका।
ए पानी भरिराख है लोला।
त्यो फ्यामिली अनि अघि चाहिँ मैले अघि चाहिँ कति केरा सेरा खाएँ, कति मैले 5वटा हानिदिएँ क्या केरा त, 5-6वटा कतिवटा हानिदिएँ। अनि अब चाहिँ बिस्कुट अनि कफी, बिस्कुट र कफी कस्तो यो दुधको तर तर पर्दैन, माथि दुध फाटे जस्तो भयो, तर तर हो कि फेरि। त्यो बिस्कुट र कफी टक्कै हान्नु लाग्यो। कफी फेरि दिदीले बनाइदिनु क्या अघि, फेरि कफी बढी हालिदिन्छन्, ठिक छ। तर त्यति त भन्छ दिदी, त्यति त भन्छ। त्यो बेला अब खाना खाना खाऊँ, अनि भरे नुहाइधुवाइ गर्नु पऱ्यो होइन, भरे नुहाइधुवाइ गर्नुपर्छ। म अस्ति बेलुका नुहाएँ, हिजो अस्ति नुहाएँ नि, अस्ति बेलुका नुहाएँ। अनि हिजो नुहाउँछु भन्थेँ, फेरि आज यस्तै धुलो भइन्छ भनेर फेरि हिजो नुहाइनँ, आज नुहाउने हो, नुहाउने हो। भिडियो पनि खोइ के कस्तो भयो मलाई थाहा छैन है। भिडियो हिजोबाट बनाएको अहिलेसम्म यस्तो भिडियो इन गरेको छैन। त्यो अनि अहिलेसम्म अब यो भिडियो चाहिँ यसरी इन्ड गरिदिन्छु। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गर्नु होला। अनि यता हामीले ढलान सलान गरेर बिहान टक्कै यता पनि भ्याएँ हामी ढलान गरेर यता ढलान गरेर भ्याइयो। देखाउनु मिल्दैन म यहाँ बाहिरबाट भित्रबाट देखाउँछु। हेरेर तलपट्टिको केही देखाइन है। हो यिनीहरू ढलान गरेर भ्याएको कि हेर यताको हो, त्यहाँबाट हो यतिबाट यतातिर सबै ढलान गरेको। अनि यताबाट देखाइदिन्छु म, यहाँबाट देखाइदिन्छु। यताबाट यति ढलान गरियो, यहाँबाट उता ढलान गरियो, अनि यहाँ सरी गरियो, अनि उता आँगनको छेउछेउमा गरियो। अनि गोठ चाहिँ भइयो, गोठ चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई गोठ के कस्तो भयो भनेर होइन, गोठ के कस्तो भयो भने देखाइदिइहाल्छु म। यहाँ पनि अलिकति गएको थिएँ मैले, यहाँ पनि हल्का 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 टालिदिएँ। अनि गोठ चाहिँ हाम्रो यस्तो भयो, गोठ चाहिँ यस्तो भयो ठ्याक्कै है। त्यहाँभित्र चाहिँ घाँस त्यहाँ पनि ढलान छ, यतातिर सबै ढलान भइसक्यो। अनि भैँसी चाहिँ हाल्यो मैले भर्खरै, कुँडो पनि हालेँ, भैँसीले कुँडो हालेँ, घाँस हालेँ। बाटो यो आँगनको पनि छेउछेउमा उता गहिरो भएको थियो र हामीले उता पनि ढन गरिदियौँ। बाबु के खानु भएको? हेलो भनिदिउ न। ल यता सुत्नु भइरह दिदी बाप्स। उफ मोटु पत्लु बाबा बाई बाई। त्यो बेला मैले टाउको जरुरी भयो कि लास्ट जरुरी भयो त्यो। अनि चिया कफी सफी खाम, बिस्कुट खाम। त्यो म भिडियो चाहिँ एन्ड गरिदिन्छु। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् त bye bye, thanks for watching my video, love you all, Jay Nepal.